नमस्ते सबैजनालाई नमस्ते। सन्चै हुनुहुन्छ? महानगर दिवसको तपाईँहरू सबैलाई शुभकामना। यस्तो चिसोमा आज काठमाडौँको यो जाडोको सबभन्दा चिसो दिनमा पनि तपाईँहरू दिउँसैदेखि यसरी बसिदिनु भएको छ। हामीसँगै हाम्रो महानगर 30औं महानगर दिवस मनाउनलाई यहाँहरू बसिदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद। हामी चाहिँ कार्यक्रमको अहिले बिचमा आएको छौँ है। अझै धेरै 8-10 जना हाम्रो कलाकारहरू बाँकी हुनुहुन्छ। सुगम पोखरेल दाई बाँकी हुनुहुन्छ, केयर लिम्बू बाँकी हुनुहुन्छ, अस्मिता अधिकारी बाँकी हुनुहुन्छ, महेश काफ्ले बाँकी हुनुहुन्छ, निकै धेरै कलाकारहरू बाँकी हुनुहुन्छ। र तपाईँहरू यस्तो चिसोमा यस्तो धैर्य गरेर रमाएर बसिदिनु भएको छ, त्यसको लागि फेरि पनि हृदयदेखि धेरै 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 धन्यवाद। Thank you so much, I love you. सबैजनालाई फेरि पनि नमस्ते, thank you.
And we love you too. आदरणीय मेयर साहब, thank you very much.
Mayor साहबको लागि ताली।
Thank you so much. यहाँहरू सबैजनालाई पुनः एकपटक 30औं महानगर दिवसको शुभकामना छ। चिसोमा बस्नु भएको छ तर पनि रमाइराख्नु भएको छ। एन्टायर टिम र यहाँहरू सबैजनालाई हृदयदेखि धन्यवाद दिन चाहन्छौँ र साथसाथै यहाँहरू सबैजनालाई अनुशासित भएर बसिदिनु भएकोमा अझ धेरै धन्यवाद छ। फेरि एकपटक सम्पूर्ण कलाकारहरूलाई अन्त्यसम्म साथ दिनुहोला र अन्त्यसम्म साथ दिँदा दिँदै बिर्सिन नहुने कुरा फेरि एकपटक नियममा बसिदिनु हुन पनि अनुरोध गर्दछु। फेरि एकपटक काठमाडौँ महानगरपालिकाले आज 3 दशक, 2 दशक एकदमै राम्ररी पुरा गरेर तेस्रो दशकमा पाइला टेकेका छौँ र यसमा पनि यहाँहरूको साथ शुभेच्छा सदैव रहिरहोस्। महानगर दिवसको यहाँहरू सबैजनालाई शुभकामना, धेरै धेरै धन्यवाद, नमस्कार।
Thank you so much. सम्पूर्ण आदरणीय दर्शकहरू, यहाँहरूको यो मिठो आतिथ्यताको लागि, न्यानो स्वागतको लागि हामी तपाईँप्रति आभारी छौँ। अब हामी पुनः कार्यक्रमलाई अगाडि बढाउँछौँ।
अब यस्तो जाडो भएको थियो, जाडो कम भयो होला हो? जाडो कम भयो?
जाडो नै भएको छैन, कसरी कम हुने सुगारिका?
अनि तपाईँहरूले यस्तो मेयर साहबलाई हेर्ने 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 भन्नुभयो, मेयर साहबलाई कहाँदेखि तानेर हामीले ल्यायौँ, उपमेयरज्यू पनि आउनुभयो, अनि यस्तो न्यानो बनाइदिनु भयो नि अझै न्यानो छैन भन्नुहुन्छ, कुरो मिलेन नि त।
कुरा मिल्यो त,
ठिक छ, ठिक छ कि उसलाई I love you भनेको?
तर म I love you to भन्दिनँ।
ल एनिवेज, हाम्रो तर्फबाट सबैजनालाई I love you, we love you. अनि यो भाइको मलाई साह्रै चिन्ता लाग्यो, बाबु तिमी भोलि वीर हस्पिटल जानुपर्ने सम्भावना धेरै छ, टी सर्ट मात्रै लाछौ, नेपालको झन्डाले हेर मन त खुसी पार्छ, जिउ तातो पार्दैन कि, लुगा लाऊ।
तर पनि एउटा जोस हो।
ओके
हुन त केटाकेटीको जाडो बाख्रोले खान्छ भन्छन् है।
केटाकेटी, तिमी केटाकेटी हो, हेत्तेरिका। ल अब हेर, हामी तिनजना दिदीबहिनी आएका छौँ, त्यसैले power of women empowerment is very very important है। आफ्नो दिदीबहिनीलाई माया गर्नुहोस्, सहयोग गर्नुहोस्, सद्भाव व्यक्त गर्नुहोस्, साथ दिनुहोस् अनि काठमाडौँ महानगरलाई महिलाको लागि एकदमै सेफ र मैत्री इन्भाइरोमेन्ट क्रिएट गर्नलाई ठुलो भूमिका खेल्न सक्नुहुन्छ। यसरी हेर्दाखेरि बिच बिचमा महिला साथीहरू पनि देखिरहेको छु म, तर एकदम सेफ महसुस गर्नुभएको छ। आफ्नो महिला साथीहरूलाई सेफ महसुस गराइदिनु भएकोमा thank you, धन्यवाद।
ओके सञ्जय, हामी तिनजना मात्रै दिदीबहिनी यहाँ भयौँ।
खै सञ्जय कहाँ गयो?
अब यति धेरै तिनजना दिदीबहिनीको एउटा दाजुभाइलाई मैले यो हाम्रो सोल्टीले भनेको कुरै बुझिनँ के
कसको नाम भनेको तिमीले?
नाम भन्नुभएको निर्देशिका भण्डारी, सिज निर्देशिका।
सबैजनाको? उसको नाम निर्देशिका। You got a new fan there.
Thank you, thank you so much. सबैजनाले यति धेरै माया देखाउनु भएको छ, सम्पूर्ण काठमाडौँवासीलाई धेरै धेरै धन्यवाद।
अब नाच्न तयार हुनुहोस् है। ओके,
ओके, अब हामी पनि एउटा फोटो तपाईँहरूसँग लिन चाहन्छौँ। आज यो एउटा साँच्चीकै एउटा हिस्ट्री कायम भएको छ।
स्पटलाइट अलिकति लो गरिदिनु होला।
यो प्रोग्राममा हामी चार चारजना प्रोग्राम प्रेजेन्टरको रूपमा छौँ। सो एकचोटि तपाईँहरू सबैजनाको हात माथि गरिदिनुहोस् त प्लिज। कम अन एभ्रीवान, यो तपाईँहरूले दिएको माया हो। सो हामी एउटा फोटो खिच्छौँ तपाईँहरूसँग। 1 2 3 go. Thank you, thank you so much.
यो चिसोलाई चिसो नबनिकन सुनेकै छैन मैले। कस्तो क्युट क्युट केटाहरू के है, तर ब्युटिफुल दिदीबहिनी पनि हुनुहुन्छ है। फेरि किन मुख छोपेर हाँस्नु भएको, लाज लाग्यो? अनि भन्न नपाई त, राम्रोलाई त राम्रो भन्न पाइ नि, पाइ कि नपाई? अफकोर्स राम्रोलाई राम्रो भन्न पाइन्छ, गल्तीलाई गल्ती भन्न पाइन्छ। कति मिठो माया यहाँहरूको। हामीसँग अझै धेरै कलाकार साथीहरू हुनुहुन्छ।
अब
सुगम पोखरेलसँग रम्न बाँकी नै छ, महेश काफ्ले हुनुहुन्छ, अस्मिता अधिकारी हुनुहुन्छ, साथमा थुप्रै थुप्रै ब्युटिफुल आवाजसँग हामीलाई मन्त्रमुग्ध बनाउनको लागि धेरै कलाकार साथीहरू हुनुहुन्छ। यो तपाईँहरूको उपस्थिति यति गरिमामय छ, यति अनुकरणीय छ, साँच्चै नै महानगरपालिकाले काठमाडौँलाई माया दिएको आभास भएको छ, हो कि होइन? अलराइट, अब ढिलो नगरौँ।
मन्जु दिदीले दुईजना स्पेसल कलाकारको त नामै लिन बिर्सनु भयो। सुशान्त घिमिरेलाई सुन्न आएको कतिजना?
होइन, मैले सुगारिकालाई बाँकी राखिदिएको नि।
अनि कुमा सागरलाई सुन्न आएको? म पनि कुमालाई सुन्न आएको। जोस बाँकी राख्नुहोस् है। अहिलेको लागि स्टेजमा बोलाऊ महेश काफ्लेलाई।
असारे महिना सिमसिमे पानी परिरहेकै छ नि, तिमीलाई भेट्न भनेर छाता हावा चल्यो सिरिरी आतै जिरिरी, म बजाउँछु मुरली तिरिरी, तिमी ए तिमी लौली साडी रेशमको चिटिकै सुनको चुरा बिहा गर्ने बित्तिकै तिमीसित पिरती लाइँदैन माया बिरानी, बिस्तारामा तिमीलाई सम्झेर, ए बिस्तारामा तिमीलाई सम्झेर, ए माया हाम्रा बा लाहुरे पल्टन कश्मीरमा राइफल राख्छन् घरैमा, भेट्न नआऊ रातिमा, ए भेट्न नआऊ रातिमा। नमस्ते, के छ हो चिसो चिसो मौसममा मायालु मान्छेहरूको खबर? चिसो चिसो मौसममा न्यानो न्यानो माया बाँड्न आइसकेको छु। सर्वप्रथम त महानगर दिवसको हामी सबैलाई शुभकामना। हाम्रो राम्रो भव्य महानगरको लागि एकचोटि जोरदार हल्ला चाहियो है। मलाई साँच्चै मनबाट किन खुसी लागेको छ भने यो काठमाडौँ भनेको हामी सबैको ठाउँ हो। काठमाडौँमा जो हामी छौँ, बाहिरबाट आएका छौँ, यहीँका छौँ, सबैको साझा सपना, साझा जीवन, साझा उद्देश्य बोकेको ठाउँ काठमाडौँ महानगरपालिकाको यो गौरवमय कार्यक्रममा तपाईँ हामी यसरी जोड्न पाउँदा हामीले महानगर फ्यामिलीलाई thank you भन्नै पर्छ है। हजुर, अब गीत सङ्गीतबाटै आजको यो रमाइलो सुरु गरौँ र चिसो मौसम छ, न्यानो कुरा गरौँ, अर्थात् सिरानी च्याप्ने कुरा गरौँ। माया बिरानी बिस्तारामा तिमीलाई सम्झेर च्याप्छु सिरानी।
स्वास्थ्य सम्बन्धी हकको सहज उपयोगका लागि स्वास्थ्य बिमा कार्यक्रम कार्यान्वयनमा आइसकेको यहाँहरूलाई जानकारी गराउँदछौँ। यो सेवा विस्तार भइसकेको छ र विशेषज्ञ सेवा सहितको स्वास्थ्य सेवाका लागि सहरी स्वास्थ्य केन्द्रहरूको स्तर उन्नति भइसकेको छ र त्यसैगरी यसलाई निरन्तर रूपमा 32 ओडामा पुर्याउन हामीले निरन्तर प्रयास गरिरहेका छौँ। नागरिक स्वास्थ्य सेवा अन्तर्गत निशुल्क पाठेघरको मुखको क्यान्सर, ब्रेस्ट क्यान्सर जस्ता जाँचहरू हामीले निरन्तर रूपमा गरिरहेका छौँ र निशुल्क एम्बुलेन्स सर्भिस पनि दिइरहेका छौँ। विपन्न र असहायलाई निशुल्क उपचार सेवा प्रदान गरिरहेका छौँ।
सुलभ फार्मेसी कार्यक्रम कार्यान्वयन चरणमा रहेको छ र यस फार्मेसीबाट भने सुलभ मूल्यमा औषधि बिक्री वितरण हुनेछ। अर्थतन्त्रको तेस्रो खम्बा मानिने सहकारीको सबलीकरणका लागि प्रबन्धन र त्यसैगरी नियन्त्रणात्मक कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। उपभोक्तालाई स्वच्छ, सुलभ र गुणस्तरीय सामानमा पहुँच पुर्याउनका लागि नियमित बजार अनुगमन र सचेतनामूलक कार्यक्रमहरू अघि सारिरहेका छौँ। खाद्य स्वच्छताका लागि क्षेत्रगत व्यवसायीहरूको क्षमता विकास र त्यसका लागि तालिम पनि सञ्चालन गरिरहेका छौँ। यसमा साना तथा मध्यम भोजनालय, मासु तथा मासुजन्य वस्तु उत्पादन, मिठाई व्यवसायीहरूलाई तालिम पनि दिइरहेका छौँ। महानगरपालिकाले कार्यान्वयनमा ल्याएका पूर्वाधार योजनाहरूको सम्झौता अनुसार निर्माण कार्य पनि नभएको ठाउँहरूमा पनि हामीले अनुगमनबाट नै कारवाहीलाई पनि अघि बढाइरहेका छौँ। स्थानीय तहलाई संविधानत प्रदान गरिएको न्यायिक समिति सम्बन्धी प्रावधानलाई पनि हामीले कार्यान्वयनमा व्यवहारिक र त्यसै गरी संस्थागत गरिरहेका छौँ। न्यायमा पहुँच नपुगेकाहरूलाई पहुँच पुर्याउने उद्देश्यका साथमा वडा तहमा न्यायिक सेवालाई प्रवाह गर्नका लागि निशुल्क कानुनी सेवा प्रदान गर्दै आइरहेका छौँ, जसबाट 60,000 भन्दा बढी नागरिकले निशुल्क कानुनी सेवा उपभोग गरिसक्नु भएको छ। लैङ्गिक हिंसा न्यूनीकरण गर्नका लागि र लैङ्गिकतासँग जोडिएका कुनै पनि हिंसा भएमा वडा वडामा नै महिला सञ्जाल संयन्त्रलाई प्रभावकारी बनाइरहेका छौँ र पैसा नभएकै कारणले गर्दा अदालतमा पहुँच राख्न नसक्नेहरूका लागि निशुल्क कानुनी सेवा पनि उपलब्ध गराइरहेका छौँ। त्यसैगरी स्थानीय विवादलाई सकभर मेलमिलापबाट नै विवाद निरूपण गर्नका लागि 32वटा वडामा मेलमिलाप केन्द्र स्थापना गरी कार्यान्वयन पनि भइरहेको पनि छ र झन्झटरहित पारदर्शी सेवाका लागि एकल सेवा केन्द्र सञ्चालन गरिरहेका छौँ, जस सेवामा भने जुन सेवामा सबैका लागि पहुँच योग्य बनाउनका लागि र यो पहुँच बढाउनका लागि पनि साङ्केतिक भाषा अनुवादको व्यवस्था पनि गरेका छौँ। डिजिटल माध्यमबाट नक्सा पास, घरबाटै कर तिर्ने सुविधा व्यवस्थापन गरिरहेका छौँ। श्रम ब्याङ्क मार्फत रोजगारदाता र बेरोजगार व्यक्तिहरूलाई अथवा भनौँ रोजगारी खोजिरहनु भएकाहरूका लागि भने जोड्ने प्रयास पनि गरिरहेका छौँ। काठमाडौँ महानगरपालिकाले भगिनी सम्बन्ध भएका अन्तर्राष्ट्रिय सहरहरूसँग सहरी विकास, विकास निर्माण तथा व्यवस्थापनका लागि ज्ञान, सिप र अनुभव आदान प्रदानको कार्यक्रमहरू पनि अघि बढाइरहेको छ। नागरिकलाई सम्भावित विपद तथा महामारीबाट बचाउनका लागि संयन्त्रमा काम गरिरहेका छौँ। यस्तै विपदमा परेका देशभित्रका स्थानीय तहहरूलाई पनि र त्यहाँका नागरिकहरूको बन्दोबस्त र आपद व्यवस्थापनका लागि सहयोग निरन्तर रूपमा उपलब्ध गराइरहेका छौँ। महानगरपालिकाले UNESCO Creative Cities of Film Network अथवा भनौँ चलचित्र सहरका रूपमा सदस्यता पनि प्राप्त गरेको छ। यसलाई सम्पदा, कला, साहित्य र सृजनाका आयामलाई रचनात्मक उद्योगहरूसँग कसरी विकास गर्ने र यसबाट स्थानीय वासीको आयमा टेवा पुर्याउने पनि लक्ष्य लिएका छौँ। अन्तमा काठमाडौँ महानगरपालिकालाई मौलिकता सहितको समृद्धिमा अगाडि बढाउनका लागि सहयोग गर्नुहुने, समन्वय गर्नुहुने र साझेदारी भूमिका खेल्नुहुने सबैलाई प्रत्यक्ष अप्रत्यक्ष सहयोग गर्नुहुने महानगरवासी र परिवारहरू सबैलाई आभार प्रकट पनि गर्न चाहन्छौँ। र यसै गरी केही क्षेत्र विषयहरू छन् जसलाई आपसी समन्वयबाट मात्र नतिजा हामीले प्राप्त गर्न सक्छौँ। त्यसका लागि काम तथा महानगरपालिकाले नीति, योजना र कार्यक्रमहरू समावेश गरेका कार्यक्रमहरूलाई कार्यान्वयनका लागि सबै पक्षबाट पूर्ववत रचनात्मक सहयोग प्राप्त हुने पनि अपेक्षा लिएका छौँ। आज यस कार्यक्रममा उपस्थित हुनुभएका काठमाडौँ महानगरपालिका र महानगरवासीलाई प्रोत्साहन दिनका लागि पाल्नुभएका प्रमुख अतिथिज्यू, सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू र यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण महानगरवासीहरूलाई पनि आभार व्यक्त गर्न चाहन्छौँ। काठमाडौँ महानगरपालिकाबाट सम्पादन हुने कार्यहरू सम्बन्धित नीतिगत व्यवस्था, सार्वजनिक सेवा प्रवाह, विकास व्यवस्थापन, दैनिक प्रशासनिक कार्यहरूलाई नागरिक मैत्री, मितव्ययी र त्यसैगरी प्रभावकारी, नतिजामूलक, सहभागितामूलक र पारदर्शी बनाउनका लागि हामी हर तहबाट निरन्तर प्रयास गरिरहेका छौँ। यसका लागि सूचना तथा प्रविधिको अधिकतम प्रयोग र त्यसैगरी प्रभावकारी प्रयोग र आवश्यक नीति तथा कानुन तर्जुमा र सोको कार्यान्वयन, स्रोत साधनको प्रभावकारी परिचालन हाम्रो प्रमुख जिम्मेवारी रहेको छ। विगतदेखि विकासका प्रयासहरूलाई निरन्तरता दिँदै पूर्वाधार विकासका लागि अझ बढी वातावरण मैत्री, त्यसैगरी दिगो र व्यवस्थित तुल्याउनका लागि थुप्रै कामहरूलाई हामीले प्राथमिकतामा राखेर निरन्तर रूपमा अघि बढिरहेका छौँ। नागरिकसँग जोडिएका तत्काल पुर्याउनु पर्ने कामहरूलाई हामीले निरन्तरता दिइरहेका छौँ र त्यति मात्र नभएर निरन्तर रूपमा काम गर्नुपर्ने त्यस्ता कार्यहरूलाई भने स्वर्णिम योजनाका रूपमा र दीर्घकालीन रूपमा नतिजा देख्ने योजनाहरूलाई गौरवको योजनाका रूपमा कार्यान्वयन गरिरहेका छौँ। स्वास्थ्य र त्यसैगरी समावेशी र पहुँचयुक्त सहर निर्माणका लागि सहभागितामूलक पद्धति अपनाइरहेका छौँ। यसमा सहरी पूर्वाधार निर्माण, सामाजिक तथा आर्थिक विकास, विकास व्यवस्थापन, सहरी सेवा सुविधा समान वितरण, त्यसैगरी लक्षित समूहहरूलाई विशेष प्राथमिकतामा राखेर समावेशितालाई पनि हामीले प्रथम श्रेणीमा नै प्राथमिकताका रूपमा राखेका छौँ। फोहोर मैला व्यवस्थापन, प्रदूषण नियन्त्रण, मूर्त अमूर्त सम्पदाको सांस्कृतिक सम्पदाहरूको संरक्षण, प्रवर्धन र त्यसैगरी महानगरपालिकाका नियमित कार्यहरूलाई अघि बढाइरहेका छौँ। यसमा पनि फोहोर मैलालाई स्रोतमै वर्गीकरण गर्ने, सडक तथा सार्वजनिक स्थलको नियमित सरसफाइ गर्ने, सहरी व्यवस्थापनको काममा विशेष कार्यक्रम तथा योजना कार्यान्वयनमा रहेका छन्। हनुमान ढोका दरबार क्षेत्र, त्यसैगरी न्यू रोडको क्षेत्रलाई अझ सौन्दर्यकरण गर्नका लागि भने तारहरूलाई भूमिगत व्यवस्था गर्नका लागि हामीले समन्वयकारी भूमिका बढाइरहेका छौँ। भद्रकाली मन्दिर, महाकाल मन्दिर परिसरको चौघेरा सतह जस्ता ऐतिहासिक सम्पदाहरूलाई पुनर्निर्माणको काम थालनी गरिसकेका छौँ। आम जनताको आर्थिक सामाजिक रूपान्तरणमा समग्र सहरी विकासका लागि महत्त्वपूर्ण भूमिका रहेको छ। यसका लागि उद्यमशीलताको विकास र त्यसैगरी सिप विकास लगायतका कार्यक्रमहरू नतिजामुखी कार्यान्वयन भइरहेको छ। एक ओडा एक नमुना उद्यमशीलता कार्यक्रम, सिप मेला लगायतका कार्यक्रमहरूले आम जनताको रोजगारी र त्यसैगरी आर्थिक विकासमा योगदान पुर्याइरहेको छ। काठमाडौँसँग अन्य पालिकाहरूलाई सिधा जोड्ने कार्यक्रम नीतिगत रूपमा नै व्यवस्था गरिएको छ। एग्रो पुलिङ कार्यक्रम यसका एक उदाहरण हुन्। यो कार्यान्वयनमा आएपछि कृषि उत्पादन गर्ने देशका जुनसुकै ठाउँका किसान र काठमाडौँका उपभोक्ताको सम्बन्ध स्थापित हुन्छ, जसमा स्थानीय सरकार, देशैभरिको स्थानीय सरकारको भूमिका निकै नै महत्त्वपूर्ण पनि हुनेछ। शिक्षा सुधारको र त्यसैगरी विकासका लागि प्रारम्भिक बाल विकास कार्यक्रम, एकीकृत सृजनात्मक सिकाइ, शिक्षामा सिप, बुक फ्री फ्राइडे जस्ता विविध नतिजामूलक कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ। बालबालिकाहरूलाई वातावरणसँग जोड्नका लागि विभिन्न क्लबहरू स्थापित गरेका छौँ। बाबा क्लब अर्थात् बालबालिका तथा वातावरण क्लबले पनि यसको उदाहरणीय भूमिका खेलिरहेको छ। कार्यक्रम स्थल उपलब्ध गराई सहयोग पुर्याउनु भएकोमा नेपाल सरकार सेना लगायत नेपाली सेना लगायत अन्य विषयगत निकायहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ। पुनः एकपटक 30औं महानगर दिवसको उपलक्ष्यमा पाल्नुभएका यहाँहरू सबैलाई स्वागत र शुभकामना व्यक्त गर्न चाहन्छौँ। र यो आजको औपचारिक कार्यक्रमसँगै दिउँसोबाट भने हामीले साङ्गीतिक कार्यक्रम पनि राखेका छौँ र त्यस कार्यक्रममा पनि यहाँहरूको उपस्थितिका लागि हार्दिक अनुरोध गर्दछौँ। धन्यवाद।
अहिलेको परिस्थितिमा म नलागिकन अरूले भूमिका खेल्न सक्नुहुन्न। यस परिस्थिति त्यस्तो भएको छ, किनकि उहाँहरू शत्रुवत व्यवहारमा हुनुहुन्छ। म कसैसित पनि शत्रुवत होइन, मित्रता नै राखिरहेको छु। म न्यु खोजी खोजी मित्र बन्छु, शत्रुवत व्यवहार गर्ने छैन। त्यस भएर मैले नै त्यो काम गर्न सक्छु भनेर धेरैजनासित मैले भनेको छु। यहीँ एकपटक हल धेरै कम्युनिस्ट कार्यकर्ताहरू जम्मा भएको हल थियो। मैले त्यसो भन्दाखेरि धेरै साथीहरूले ताली बजाउनु भयो, तर गल्ती गरियो कि भनेर ताली बजाउन बन्द गर्नुभएको थियो। किन बन्द गर्नुहुन्छ, यो त कम्युनिस्टहरू एक हुनुपर्छ भनेर भन्ने त कम्युनिस्टहरूले जतिको धेरै बेरसम्म ताली नबजाए कसले बजाउँछ भनेर भने। अनि त्यसपछि उहाँहरूले ताली बजाइदियो धेरै बेरसम्म। अनि एकजना कम्युनिस्टले बोल्ने बेलामा के भन्नुभयो भने अहिले कम्युनिस्ट पार्टी एकीकृत हुनुपर्छ भनेर भन्ने विषय हटकेक भएको छ भनेर मलाई खण्डन गर्न मलाई गिराउनु भयो। है, पार्टी एकताको विषय मैले उठाउँदाखेरि उहाँले त्यो उठाएपछि त ताली खान पाइन्छ भनेर उहाँले गर्नुभयो भनेर भन्नुभयो। सम्भवतः मभन्दा केही थोरै उमेरकै होला, जेठो भए पनि केही महिनाले मात्रै हुनुहोला, उहाँले त्यसरी आलोचना गर्नुभयो। म त्यो आलोचनासित डराउँदैन। अब किताबको सम्बन्धमा मैले जे जति अध्ययन गरेँ, बिचबिचमा पनि मैले पढेँ, सम्पूर्ण किताब मैले पढ्न पाइनँ। किनभने अहिले म नेपालमा तुरुन्तै समाजवाद निर्माणको निम्ति के गर्नुपर्छ भनेर सबै पक्षबाट, सिद्धान्तको पक्षबाट, उत्पादनको पक्षबाट, हाम्रो भूगर्भको पक्षबाट पनि विचार गरेर एउटा किताब मैले तयार गर्दैछु। त्यसमा म यो बिचमा लाग्न पर्यो, त्यस भएर पुरै मैले पढ्न पाइनँ। जति पढेँ म धेरै खुसी भएँ, धेरै खुसी भएँ र कल्पना गर्छु यो जो कसरी कसरी लेख्न सक्छ, यति धेरै यति यति सानो सानो तहसम्म चाहिँ पुगेर विषय आएको छ, विज्ञता त्यसरी प्रकट भएको छ। त्यो ज्यादै सानो वेब कस्तोबाट प्रवेश गर्न सक्छ त्यहाँसम्म प्रवेश गर्नुभएको छ र नेपाली विद्वानहरूलाई त्यो शिक्षा उहाँले दिनको निम्ति त्यसरी तयार गर्नुभएको छ र म ज्यादै खुसी भएँ। सबैले पढ्न पर्ने, तर त्यो पढ्ने भनेको फुर्सद निकालेर पढ्ने होइन, पढेर मैले बुझ्नै पर्छ भनेर लाग्नुपर्छ। मैले त्यसरी पढ्न पाइनँ, त्यस भएर भन्दैछु, टाइम निकालेर पढ्छु अनि अर्को काम गर्छु भनेर भन्दै पुग्दो रहन्छ। त्यसो भएर त्यो पुस्तकभित्र भित्रभित्र प्रवेश गरेर मैले केही भन्न सक्दैन, तर मैले अध्ययन गरेको विषय त मैले भन्छु। हामी कम्युनिस्ट हुँदाखेरि त्यो कम्युनिस्ट पार्टी निर्माण हुने, कम्युनिस्ट विचार विकसित हुने, त्यसका पछाडिका पक्षहरू के छ ती समेत हामीले अध्ययन गरेर मात्रै कम्युनिस्ट पार्टीको सदस्य बन्न सक्थ्यौँ। नेपालको इतिहास अध्ययन गर्नै पर्थ्यो, अमेरिकी स्वतन्त्रता सङ्ग्राम इतिहास त्यो पढ्नै पर्थ्यो, ब्रिटेनको औद्योगिक क्रान्ति त्यो अध्ययनै गर्न पर्थ्यो, फ्रेन्च रिभोल्युसन त्यो अध्ययन गर्नै पर्थ्यो, रुसी सर्वहारा क्रान्ति र त्यहाँ भएको समाजवादको सम्बन्धमा अध्ययन गर्न पर्थ्यो, यो चीनमा कसरी समाजवादी क्रान्ति सम्पन्न भयो, जनवादी क्रान्ति सम्पन्न भयो भनेर अध्ययनै गर्नै पर्थ्यो र भियतनामको क्रान्तिको सम्बन्धमा, क्युबाको क्रान्तिको सम्बन्धमा पनि हेर्न पर्थ्यो। त्यसो भएर हामी कम्युनिस्ट आन्दोलनमा लागेकाहरूको विषयवस्तु पाठ्यपुस्तक जस्तो हो अमेरिकी स्वतन्त्रता सङ्ग्रामको इतिहास। अब मैले पढ्दाखेरि के बुझेँ भने यो पछि अध्ययन गर्ने दौरानमा, ब्रह्माण्डको अध्ययन गर्ने दौरानमा मैले पृथ्वीको उत्पत्ति कसरी भयो भनेर भन्ने मेरो दिमागमा परिरहन्थ्यो। पृथ्वी त उत्पत्ति भएको रहेछ। मैले जब ब्रह्माण्डको अध्ययन गरेँ त्यो त विकसित भएको रहेछ।
किनभने फेरि त्यतातिर गयो भने धेरै लामो समय हुन्छ। नेपाल कसरी विकसित भयो भनेर भन्ने सम्बन्धमा मैले चाहिँ अध्ययन गरेँ। यही दौरानमा मैले के पनि बुझेँ भने कुनै बेला पहिले रुस र अमेरिका आज जस्तो अवस्था छ त्यहाँ बिचमा समुद्र थियो, त्यस भएर आउन जान, अहिले समुद्र छ आउन जान सक्दैन, त्यस बेला समुद्र थिएन, जमिन थियो। र त्यो जमिनको बाटोबाट त्योभन्दा दक्षिणतिर विकसित भएका मानव समुदाय त्योबाट प्रवेश गरे अमेरिकामा, उत्तर अमेरिका अनि उत्तर अमेरिका हुँदै ल्याटिन अमेरिकातर्फ गए र त्यहाँ त्यो जाति विकसित भयो। 1492मा क्रिस्टोफर कोलम्बस भारत बुझ्नुको निम्ति इन्डिया कस्तो छ, इन्डियाका मानिसहरू कस्तो छन् भनेर त्यस बेलाको ब्रिटिस राजाले, महाराजा थिए अथवा महारानी थिइन्, उनले जहाज समेत दिएर पठाएको, तर हावाको गतिको कारणले त्यो जहाज अमेरिका पुग्यो र त्यहाँ उनले ब्रिटेनमा, बेलायतमा उनले जानेको के थियो भने इन्डियाका जनता सबै पहेँला छन्, किनभने त्यहाँ पहाडमा पनि सुन छ, बाटोमा पनि सुन छ, खेतबारीमा सुन छ, जहाँ सबै सुन छ भन्ने त्यस्तो चाहिँ अब त्यसलाई के सत्य भन्नु र भ्रम चाहिँ फैलिएको थियो। र त्यसबारेमा त्यसबेला सुन कसरी जम्मा गर्ने भनेर भन्ने सारा संसारभरि चलेको थियो। त्यो फेला पारेन। अमेरिका गए, अमेरिका जाँदाखेरि त्यो पहेँला मान्छे भनेर कल्पना गरेको त्यहाँ राता मान्छे फेला परे र तिनीहरूको नाम उनले राखे रेड इन्डियन। इन्डिया जानको निम्ति उनलाई विश्वास थियो म इन्डियामा आएको छु, तर उनले इन्डिया गएका थिएनन्, त्यस भएर त्यहाँ जस्ता मान्छे छन् त्यस्तै बुझे, ती रेड इन्डियन थिए। अब मेरो चाहिँ अध्ययनमा ती रेड इन्डियन मात्रै होइन, अहिले विकसित भएको त्यो ल्याटिन अमेरिका र सिधा अमेरिका, युरोप जम्मै ठाउँको र हाम्रो यहाँको चाहिँ मानव जातिको सुरु एउटै हो। कोही कहाँ बस्दाखेरि कस्तो किसिमको हो, कोही कहाँ बस्दाखेरि कस्तो भयो, त्यो रूप रङ फरक भयो होला। यसरी रेड इन्डियन भए। अनि अर्को एउटा पक्ष के छ भने उनले रेड इन्डियन बुझेर मात्रै गएनन्, उनीहरू कसरी बसोबास गरेका छन्, जमिन कस्तो छ, हावापानी कस्तो छ, सारा चाहिँ बुझे। त्यसबेला ब्रिटिस साम्राज्य फैलिरहेको थियो, त्यस सम्बन्धमा उनले अध्ययन गरेर फर्केर गए। अनि त्यो ठाउँमा युरोपभरिका त्यो ब्रिटेन लगायत जति पनि देशहरू युरोपमा छन् तिनीहरूले गल्ती गर्ने हो र कालापानी पठाउँदाखेरि हाम्रो नेपालबाट पनि कालापानी पठाउने भनेर भन्ने थियो, अरूले पनि त्यसै गर्छन्, जसलाई मृत्यु दिनुपर्ने हो, मृत्युदण्ड दिनुपर्ने हो, मृत्युदण्ड नदिएर त्यतातिर पर्खेर आफै मरोस् भनेर पठाउने चलन हुन्छ। युरोपबाट पठाउने जति छन् त्यहाँबाट सुरु भयो अमेरिका पठाउने। यसरी अमेरिका गए, जर्मनीबाट गए, फ्रान्सबाट गए, इटलीबाट गए, ब्रिटेनबाट त झन् सबभन्दा धेरै मानिसहरू गए र त्यहाँ चाहिँ उनीहरूले अध्ययन गर्ने र त्यहीँ बस्ने। र पछि सबैले त्यहाँ केवल सजाय भोग्ने व्यक्तिहरूलाई मात्रै निकाला गरेनन्, अब उद्देश्य मुलुकबाट जनता त्यहाँ बसोबास गर्नको निम्ति पठाए र पछि गएर तिनै व्यक्तिहरू जो बेलायतमा विकसित भइसकेका थिए ती व्यक्तिहरू त्यहाँ गएर बसोबास गरे र उनीहरूले दुईटा काम गरे। एउटा त्यहाँबाट अफ्रिका गएर अफ्रिकाबाट त्यहाँका काला मानिसहरूलाई समातेर फलामले बाँधेर लिएर आएर यहाँ राख्ने र त्यसपछि युरोप लगेर बिक्री गर्ने। मैले त्यसो भएर अमेरिका राष्ट्रपति प्रणाली अवलम्बन गरेर मात्रै समृद्ध भएको होइन भनेर भन्नको निम्ति म यी तथ्यहरू बताउन खोजिरहेको छु। यसरी ल्याउने काम भयो र त्यसलाई युरोपमा यतातिर त त्यो बिक्री हुने खरिद बिक्री गर्ने अवस्थै थिएन, पठाउने चाहिँ स्थिति बन्यो। त्यसले ठुलो धनराशि कब्जा जम्मा भयो। अर्को एउटा समय थियो जब पानी जहाज विकसित भयो। पानी जहाज यातायातको साधन मात्रै भएन, त्यो सामान ओसार पसार गर्ने साधनको रूपमा पनि त्यो विकसित भयो र नजिकमा समुद्री डकैती गर्नको निम्ति सबैले त्यस्तो प्रयोग गरे। ब्रिटेनले पनि प्रयोग गर्यो, फ्रान्सले पनि प्रयोग गर्यो, अरू सबैले गरे। त्यस्तो सामान लिएर आएको छ, त्यस्तो सुन चाँदी अमूल्य लिएर आएको छ, अनि त्यसपछि उनीहरू कब्जा गरे। सम्भवतः मैले भनिरहन पर्ने होइन, यो यथार्थ हो। र त्यसरी जम्मा भयो बेलायतमा। र पछि त्यतैबाट आएका व्यक्तिहरू हुन् जसले सङ्गठित हुँदै अरू कामहरू गर्दै जाँदा आफ्नो मातृभूमिको शासनलाई बोलाए, त्यहाँ शासन खडा गरे, त्यहाँका मानिसहरू उपनिवेशमा बसे यसरी। अनि तिनीहरूले विद्रोह गरे र अमेरिकालाई स्वतन्त्र गराए। 13वटा राज्यबाट विद्रोह सुरु भयो। यो किताबमा मैले भन्दा धेरै विषयहरू त्यहाँ राखेको छ। जम्मा यो किताबमा नभएको के हो भने एउटा कसरी चाहिँ अमेरिकामा बसोबास सुरु भयो भनेर भन्ने एउटा यो ब्रह्माण्ड सम्बन्धी ज्ञानबाट मैले निकालेको निष्कर्ष हो। र अर्को पुँजी कसरी जम्मा भयो, धन कसरी जम्मा गर्यो अमेरिकाले, आधार कसरी जम्मा गर्यो भनेर भन्ने हो। त्यसपछि भएका विषयहरू अरू। पहिलो विश्वयुद्धमा अमेरिकाले भाग लिएन, तर पहिलो विश्वयुद्धमा करोडौँ व्यक्तिहरू मानिसहरू मारिए, भाग लिएन। तर यो वा त्यो पक्ष दुईटै पक्षलाई हतियार बिक्री गर्यो र त्यस बेला अमेरिकाले हतियारबाट अलेख सम्पत्ति जम्मा गर्यो। दोस्रो विश्वयुद्धमा त त्यो पहिलो विश्वयुद्धभन्दा कति हो कति धेरै जम्मा गर्यो, फेरि पनि भाग लिएन। हरेक विश्वयुद्धमा दुईटा ग्रुप बनेका छन्, साम्राज्यवादीहरूको युद्ध हो। दोस्रो विश्वयुद्धमा युद्धमा संलग्न थिएन रुस, तर रुसमाथि अमेरिका पनि बेलायत पनि अरू सबै जति पनि साम्राज्यवादी अवस्थामा पुगेछन् जम्मैले सहमति गरे, हामी नलडौँ, एकता गरौँ र पहिले रुसलाई ध्वस्त गरौँ। रुस ध्वस्त भयो भने त्यसपछि हामीले संसार बाँडीचुँडी के गर्ने हो त्यो संसार बाँडौँला भनेर आक्रमण गरे। यो आक्रमणलाई छल्नको निम्ति यो जब स्टालिनलाई थाहा भयो त्यसपछि अमेरिकासित सिधै संवाद गरे। स्टालिनले आफ्नो दूत मार्फत तिमी र हामी मिलौँ र यो विश्वयुद्धलाई अन्त्य गरौँ, यदि त्यसो गर्दैनौ भने सबैले सबै किसिमको हतियार प्रयोग गरेर यो संसार समाप्त गर्ने हो। संसार समाप्त गर्ने भनेको मानव जाति समाप्त गर्ने हो, यसो गर्न मिल्दैन, त्यसो भएर गरौँ भनेर भने अमेरिकाले प्रस्ताव गर्यो, तिमीहरूले कम्युनिस्ट इन्टरनेसनल बनाएका छौ, त्यो कम्युनिस्ट इन्टरनेसनल भङ्ग गर्छौ भने म युद्ध समाप्त गर्न सहमत हुन्छु भनेर अमेरिकाले यो सूचना पठाएपछि अनि कम्युनिस्ट इन्टरनेसनलको बैठक बस्यो रुसमा र उनले भने बमोजिमको प्रस्ताव पारित भयो। त्यसपछि अन्त्य भयो, विश्वयुद्ध अन्त्य भयो। तर अरू धेरै पक्षमा लडाइँ चालु नै थियो। जापान अनि त्यसपछि जर्मनी, यिनीहरूले युद्ध बन्द गरेन। बेलायत जो एउटा पक्षमा थियो उसले युद्ध बन्द गर्यो।
त्यहाँ मित्र गुट र धुरी गुट भनेर भन्ने थियो। धुरी गुट विश्वयुद्धमा हामीले किन रोक्ने भनेर भन्यो, मित्र गुटले सबै सहमतिमा आए। त्यसबेला दोस्रो विश्वयुद्धमा रुसले गर्दा विश्वयुद्ध समाप्त भयो र रसियनहरू कति मारिए होलान् त्यसमा? 10 करोड रुसी जनता मारिए र उनीहरूले यो संसारलाई बचाए। यसरी विकसित भएको छ। सबै मुलुकहरू त्यो किसिमले चाहिँ विकसित भएका छन्। अब मैले यतातिर हटेर अर्को मेरो मसित सम्बन्धित अमेरिकाको सन्दर्भमा उल्लेख गर्छु। पहिलोपटक म आजभन्दा 18-19 वर्ष पहिले अमेरिका गएँ। त्यो मेरो भिसा सजिलै थियो, किनभने त्यस बेला म संसदको सदस्य थिएँ र गएर फर्केर चाहिँ आएपछि मेरो साथीले यहाँको राजदूतले तपाईँसित भेट गर्न खोजेका छन्, एउटा चाहिँ डिनरको व्यवस्था गरौँ अनि बोलाउँ है भनेर भने। साथीले भने हुन्छ भनेर मैले भने। राजदूत त्यस बेला को थिए नाम बिर्सेँ मैले, बुढेसकाल भएपछि त्यो बिर्सने प्रक्रिया बढ्दै जान्छ के अरे। हजुर। अनि हामी खाना खाँदै कुरा गर्न सुरु गऱ्यौँ। राजदूतले सोधे मलाई, तपाईँले अमेरिका कस्तो पाउनुभयो? हामी कम्युनिस्टहरूले समाजवाद निर्माण गर्छौँ भनेर चाहिँ भनेका छौँ, त्यो समाजवाद त अमेरिकामा रहेछ भनेर भने मैले। हँ भने उनले, हो मैले साँच्चीकै मैले यही बुझेँ। कसरी भने हामीले पनि समाजवादमा जसले काम गर्छ खान पाउँछ, जसले काम गर्दैन खान पाउँदैन भने हो, त्यहाँ पनि त्यस्तै रहेछ। काम गर्नेले खान पाउँछ, काम गर्नेले खान पाउँदैन, काम नगर्नेले खान पाउँदैन, त्यो सिस्टम त्यहाँ पनि लागु भएर रहेछ। भनेपछि त समाजवाद त्यहाँ पनि रहेछ, हामीले ल्याउने समाजवाद पनि त्यस्तै रहेछ। भनेपछि हामी समाजवाद बनाउनुको निम्ति भनेर, विकास गर्नको निम्ति भनेर लागिरहेका छौँ।
नमस्कार। बुद्धवीर लामा 13औं एक
हजुर के गर्नु पर्यो?
अध्यक्षज्यू, यति वज्रासनमा आसीन
लामो भयो? उहाँले त्यसरी मलाई सोध्नुभयो र उहाँ दङ पर्नुभयो।
ज्यूहरू, दर्शक,
यसपटक म अमेरिका गएँ। अमेरिकाबाट फर्केर आउँदाखेरि मैले
नेपालको सुदूरपूर्वबाट म भागी हुन आइपुगेको छु।
त्यहाँबाट के मैले बन्द गर्न पर्यो कि त्यो बन्द हुनु पर्यो? यसपटक मैले अमेरिका भ्रमण लेखेको थिएँ। अमेरिका भ्रमणको शिक्षा भनेर चाहिँ त्यो आर्टिकल छाप्नेले लेखेछन्। मैले जे लेखेका थिएँ, अमेरिका जस्तो व्यवस्थित संसारमा कुनै छ भन्ने मलाई लाग्दैन। मेरा नाति नातिनाहरू सबभन्दा सानो नाति हो, ऊ अहिले 14 वर्षको छ। 14 वर्ष पुग्दा बित्तिकै काम गर्न पाइन्छ त्यहाँ। त्यस भएर उसले दिनको 1 घन्टा काम गर्छ। एक महिना चाहिँ खाली भयो, पढाइ भएन भने ऊ एक महिना चाहिँ काम गर्छ। काम गर्छ, त्यो पठाउने होइन, आफै काम गर्नु खोजेको छ। 14 वर्षको छ तर मभन्दा अग्लो छ। दुईटी नातिनीहरू छन्, तिनीहरूले दिनमा 3-4 घन्टा नै काम गर्छन्, काम गर्दै पढ्छन्, पढाइमा अब्बल छन्। मेरो ज्वाइँले पनि त्यसै गरेर काम गर्नुहुन्छ, मेरो छोरीले पनि त्यसै गरेर काम गर्छन्। अनि अरू ठाउँमा म जान्छु, सबै काम गर्दछ, फाल्तु कोही बस्दैनन्। मार्क्स र एङ्गेल्सले कम्युनिस्ट पार्टीको घोषणापत्र लेख्नु भएको छ। त्यो एक ठाउँ के लेखाएको छ भने, काम गर्न सक्ने अवस्था भएका हरेकले काम गर्नुपर्छ र त्यसरी राज्यले काममा लगाउनुपर्छ भनेर लेखेको छ।
त्यहाँ त्यसै गरेर लागू गरेका छन्। अब काम गरिसकेपछि काम गरे बमोजिमको ज्याला उनले पाउँछन्, त्यहाँ पनि भने ज्याला पाउँछन्। अब नेपाल किन समृद्ध नभएको होला?